बनाउनु भयो। सृष्टिको उत्तम सृष्टि नै हामी मानिस जातिलाई उहाँले बनाउनु भयो। आफ्नो रगतद्वारा चाहिँ उहाँले हामीलाई धुनु पनि भयो। तर मानिस जातिले चाहिँ है अनि फेरि उहाँ आफ्नो इच्छा बमोजिम उनीहरूले पाप गरे अनि आज संसारमा पाप फैलिएको छ। आज मानिसहरू त्यही पापको पछि लागिरहेका छन् है। अनि अझै पनि मानिसहरूले त्यो कुराहरू बुझ्नु छ। परमेश्वरमा उद्धार र मुक्ति छ भनेर मानिसहरू फर्किनु आवश्यक छ है। अनि त्यो कुराहरू हामी मनन गर्नेछौँ। तर आज हामी धोइसकेका छौँ, उहाँको रगतले हाम्रो हृदयलाई धोइएका छौँ। तर पनि हामी कतिपटक चाहिँ हामी त्यही कुराहरूमा हामी अहिलेको दिनभन्दा हामी त्यही विगतकै दिनलाई हामी सम्झिन खोज्छौँ अनि त्यही ढाँचामा हामी चल्न खोज्छौँ। कतिपटक हाम्रो हृदय आत्माले पनि हामीलाई त्यहीतिर हामीलाई डोर्याउँछ है। अनि हाम्रो मनमा धेरै शङ्काहरू आउँछ, अविश्वासका कुराहरू पनि आउँछन् है। तर बाइबलले भने जस्तै जो अन्तिमसम्म स्थिर रहन्छ अनि ऊ नै बचाइनेछ भनेर मत्ती 24 अध्यायले, मत्ती 24 अध्यायको भन्दैछ।
नमस्कार छ।
अनि हुन्छ, हामी यसपट्टि हाम्रो प्रभु यो 193 कोरस हामी गाउनेछौँ। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु भयो, आफ्नै स्वरूपमा सृजिएर आफ्नै रगत बहाएर कोरस हामी गाउनेछौँ। हुन्छ, सबैजना आफ्नै ठाउँमा स्वरहरू खोल्दै हामी गाउनेछौँ है। अनि गाउने क्रममा मेरो नेट अनस्टेबल हुनसक्छ, तपाईँहरू आफ्नै स्थानमा गाउनुभयो भने तपाईँलाई भित्रदेखि नै त्यो प्रभुसँगको नजिक तपाईँलाई थाहा हुन्छ, त्यो कारणले तपाईँहरू पनि गाउन सक्नुहुन्छ। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु आफ्नै स्वरूपमा सृजिएर आफ्नै रगत बहाएर हामीलाई बचाउनु भयो, हामीलाई बचाउनु भयो। धन्यवाद, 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 धन्यवाद। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु भयो, आफ्नै स्वरूपमा सृजिएर आफ्नै रगत बहाएर हामीलाई बचाउनु भयो, हामीलाई बचाउनु भयो। धन्यवाद, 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 धन्यवाद। हामी धन्यवाद भन्दछौँ। धन्यवाद, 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 धन्यवाद। आउनुहोस्, हामी हाम्रो प्रभुलाई हामी उचाल्नेछौँ, स्वरहरू खोल्नेछौँ, उहाँलाई धन्यवाद भन्दछौँ। साँच्चै नै उहाँले आफ्नै स्वरूपमा मानिस जातिलाई उहाँले बनाउनु भयो, आफ्नै स्वरूपमा उहाँले संसारमा सृष्टि गर्नुभयो अनि आफ्नै रगतद्वारा हामीलाई पखाल्नुभयो। हाम्रो हृदयका सबै पापहरू उहाँले धुनुभएको छ। हामी उहाँलाई धन्यवाद भन्नेछौँ। आज मानिस रूपमा उहाँ आउनुभयो अनि।
मानिसले जस्तै उहाँले दुःख कष्टहरू सहनुभयो। आफ्नो पिताको इच्छा पुरा गर्नलाई उहाँले त्यो काँडाको मुकुटहरू लगाउनुभयो, कोर्राको चोटहरू खानुभयो, मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। साँच्चै नै हाम्रो येशू महान हुनुहुन्छ। अनि जो मरेको मरे हुनु भएन, उहाँ 3 दिनमा बौरी उठ्नुभयो र आज सारा संसारलाई यो प्रमाणित गर्नुभयो कि उहाँ जीवित हुनुहुन्छ। अनि जो जसले उहाँमाथि विश्वास गर्छ र पश्चाताप गर्छ अनि उसले क्षमा पाउँदछ अनि अनन्त जीवन पाउँदछ। अनि यो कुराहरू आज मानिस जातिमा, आज मानिस जातिहरूले यो कुराहरू बुझ्नु छ। आज मानिसहरू यो कुराहरू बुझेका छैनन् र उनीहरू बाटोमा अल्मलिरहेका छन्, उनीहरू शान्ति खोज्दै हिँडेका छन्, आज उनीहरूले मुक्ति खोज्दै हिँडेका छन्, आज मानिसहरू पाप क्षमा खोज्दै हिँडेका छन्। तर त्यो पाप क्षमा, त्यो मुक्ति अनि एउटै उद्धारकर्तामा मात्रै छ, त्यो येशू प्रभुमा छ। साँच्चै नै हामीले येशू आज हाम्रो निम्ति मर्नुभएको छ, उहाँ हाम्रो निम्ति बौरी उठ्नु भएको छ अनि हाम्रो निम्ति उहाँ फेरि आउँदै हुनुहुन्छ। साँच्चै नै यो कुराहरू हामी घोषणा गर्दछौँ। हामी दिन प्रतिदिन हाम्रो जीवनबाट हामीले यो घोषणा गर्नु छ, प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँले नै हाम्रा पापहरू तपाईँ धुनुभयो, हामीलाई आशिष दिनुभयो, हामीलाई शान्ति दिनुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो। यसै कारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै मुक्ति राजा हो। यसै कारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो। यसै कारण गाउनेछु, सबलाई सुनाउँछु, एउटै राजा ख्रीष्ट नै हो। यसै कारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो। यसै कारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसै कारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई शान्ति दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो। यसै कारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो।
कारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, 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 हालेलुया, आमेन, हालेलुया। प्रभु, तपाईँ राजाहरूका राजा प्रभु तपाईँ हुनुहुन्छ। उद्धारकर्ता, सृष्टिकर्ता, तारणहार, पालनहार तपाईँ नै हुनुहुन्छ प्रभु। साँच्चै नै तपाईँले हामीलाई क्षमा गरिसक्नु भएको छ प्रभु। हाम्रो सबै पापहरूबाट प्रभु तपाईँ क्षमा गर्नुभएको छ। अब उसो प्रभु हामी त्यो पापको दलदलमा हामी छैनौँ प्रभु। अब उसो हामी त्यो पापको बन्धनमा हामी छैनौँ प्रभु। हामी तपाईँमा स्वतन्त्र भएका छौँ प्रभु। अनि प्रभु, तपाईँले हाम्रा सबै ती लागेका पापका दागहरू तपाईँले मेटाउनु भएको छ प्रभु। हामीलाई शान्ति दिनुभएको छ प्रभु। हाम्रो हृदयमा प्रभु तपाईँ बास गर्नुहुन्छ प्रभु। पवित्र आत्माका छाप लागेकाहरू हौँ प्रभु। हामी तपाईँका छोराछोरी हौँ प्रभु। हामी जस्तो अयोग्यलाई प्रभु तपाईँले रोज्नुभयो प्रभु। हामी जस्तो पापीलाई तपाईँले छान्नुभयो पिता प्रभु। अनि हामीलाई स्वतन्त्र बनाउनु भयो पिता प्रभु। अनि हामी सबैलाई प्रभु तपाईँले अनुग्रह गर्नुभएको छ प्रभु। हाम्रो हरेक उठाइ बसाइ जाँच्नुहुनेलाई हामी धन्यवाद भन्दछौँ प्रभु। हाम्रो वास्ता फिक्री गर्नुहुनेलाई हामी कतिपटक प्रभु हामी तपाईँमा हामी एकदमै हामी शङ्का गर्छौँ प्रभु, हामी अविश्वास गर्छौँ प्रभु। यो सबै शैतानले ल्याएको प्रभु त्यही कुराहरूबाट प्रभु तपाईँ हामीलाई क्षमा गर्नुहोस् पिता। हाम्रो हृदयबाट निस्कने प्रभु ती सबै खालका शङ्काका कुराहरू प्रभु तपाईँ हटाउनुहोस् पिता प्रभु। हामीलाई क्षमा गर्नुहोस् पिता प्रभु। हाम्रो प्रार्थना तपाईँ सुनिदिनुहुन्छ र हाम्रो प्रार्थनाको उत्तर प्रभु तपाईँले दिनुहुन्छ प्रभु। हामी दिन प्रतिदिन प्रभु हामी तपाईँमा हामी बलियो हुँदैछौँ प्रभु। हामी दिन प्रतिदिन प्रभु यसरी हामी सङ्गतिमा आराधनाद्वारा प्रभु हामी बलियो हुँदैछौँ प्रभु। हामी प्रत्येकलाई प्रभु तपाईँ छुनुहोस् प्रभु। हाम्रो हृदयलाई, हाम्रो आत्मा, हाम्रो मन, हाम्रो शरीर प्रभु तपाईँमा राख्दछौँ प्रभु। हाम्रो दिनदिनका प्रभु ती परीक्षाहरूबाट प्रभु तपाईँ बचाउनुहोस् प्रभु। हामीले बोल्ने कुराहरूमा, हामीले हेर्ने कुराहरूमा, हामीले सुन्ने कुराहरूमा प्रभु तपाईँ हुनुहोस् प्रभु। सबै कुराहरूबाट स्वतन्त्र गराउनुहोस् पिता प्रभु। हामीले सोच्ने कुराहरूमा प्रभु तपाईँ हुनुहोस् प्रभु। हाम्रो हृदयलाई प्रभु तपाईँ स्वच्छ बनाउनुहोस् पिता प्रभु। धन्यवाद भन्दछु प्रभु। तपाईँले नै गर्न सक्नुहुन्छ प्रभु। हामी सक्दैनौँ प्रभु, हामी कमजोर छौँ प्रभु। हामीलाई शैतानले प्रभु त्यति गर्न हामीलाई दिँदैन प्रभु, तर हामी तपाईँमा विश्वास गर्दछौँ प्रभु। अनि तपाईँले नै सक्नुहुन्छ प्रभु, कारण तपाईँ हाम्रो सहायक, हाम्रो साथमा हुनुहुन्छ। हाम्रो बलियो गढ तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो चट्टान तपाईँ हुनुहुन्छ अनि हामीलाई सहायता गर्नुहुन्छ प्रभु। धन्यवाद भन्दछौँ प्रभु। यो सबै कुराहरू तपाईँको हातमा राख्दछौँ प्रभु। अनि हामीले जानी नजानिकन प्रभु यो गरेका स्तुति प्रशंसा आराधनाका भेटीहरू प्रभु तपाईँ ग्रहण गर्नुहोस् पिता प्रभु। भन्दै माग्दछौँ हामीलाई प्यार गर्ने मुक्तिदाता येशू प्रभुको नाममा, आमेन।
हालेलुया।
जय मसीह।
जय मसीह। आमेन। हालेलुया।